सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका 4 अध्यादेश राजपत्रमा प्रकाशित भएका छन्। ती अध्यादेश बिहिबार राजपत्रमा प्रकाशित भएका हुन्। भूमि सम्बन्धी अध्यादेश भने राष्ट्रपतिले बुधबार मात्र जारी गरेका थिए। उक्त अध्यादेश राजपत्रमा प्रकाशित भएको छैन। अध्यादेशपछि अब गैर आवासीय नेपालीलाई 10 वर्षसम्म नेपाल आउँदा र बस्दा भिजा शुल्क नलाग्ने भएको छ। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश ल्याएर यो व्यवस्था गरेको हो। अध्यादेशको सुरुमै गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 मा गरिएको संशोधन सम्बन्धी व्यवस्था छ। गैर आवासीय नेपाली भन्नाले गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति, नेपाली मूलको विदेशी नागरिक र विदेशमा बस्ने नेपाली नागरिक सम्झिनुपर्ने उल्लेख छ। यस्तै प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि नेपालमा बसोबास गर्ने गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति वा परिचय पत्र प्राप्त नेपाली मूलको विदेशी नागरिक वा निजको परिवारलाई 10 वर्षसम्मको गैर आवासीय भिजा निशुल्क उपलब्ध गराइने व्यवस्था राखिएको छ। यस्तै गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिलाई एक पटकमा 2 वर्ष अवधिको बहुप्रवेश सुविधा सहितको आवासीय भिजा निशुल्क उपलब्ध गराइने उल्लेख गरिएको छ। यसका अलावा सरकारद्वारा जारी अध्यादेशले लगानी सहजीकरण, आर्थिक व्यवस्थापन र सेवा प्रवाह सुधारमा जोड दिएको छ। ई गभर्नेन्सको कानूनी व्यवस्था, निर्णय प्रक्रिया सरलीकरण र स्थानीय तहमा नेतृत्व पद रिक्त भएमा अस्थायी व्यवस्थाको प्रावधान लगायत समावेश गरेर कानून ल्याइएको छ। त्यसैगरी अध्यादेश मार्फत श्रमिकहरूको पेन्सन र अवकाश उमेरमा एकरूपता कायम गरिएको छ। यसबाहेक आपराधिक मुद्दामा मिलापत्र प्रक्रिया र सार्वजनिक प्रतिष्ठानको व्यवस्थापनलाई सरल र प्रभावकारी बनाइएको छ। नागरिक एप प्रयोगमा ल्याउने कानूनी व्यवस्था गरिएको छ। नेपाल सरकारको कार्य सम्पादनमा सरलीकरण गर्दै कुनै निर्णय गर्नुपर्ने अधिकारीले कानूनमा मिति तोकिएको भए सोही बमोजिम र अन्य सबै अवस्थामा बढीमा 7 दिनभित्र निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ। सो पालना नगरेमा कारवाही हुने व्यवस्था गरिएको छ। नेपाल सरकारले गर्ने भनिएका सबै विषय मन्त्री परिषदमा लैजाने हालको व्यवस्थाको सट्टा अधिकार प्रत्यायोजन गर्ने गरी नेपाल सरकारको परिभाषामा परिवर्तन गरिएको छ। यस्तै कुनै कारणले स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष वा प्रमुख र उपप्रमुख दुवै पद रिक्त भएमा कार्यपालिकाका सदस्यहरूले आफूहरू मध्येबाट कार्यवाहक अध्यक्ष र उपाध्यक्ष वा प्रमुख र उपप्रमुख भई काम गर्न सक्ने गरी अध्यादेश मार्फत कानून ल्याइएको छ। यस्तै कुनै कारणले कुनै वडाध्यक्षको पद रिक्त भएमा वडा समितिका सदस्यहरूले आफूहरू मध्येबाट कार्यवाहक वडाध्यक्ष छनौट गर्ने व्यवस्था मिलाइएको छ। अवकाश पाउने उमेर 60 वर्ष र सेवानिवृत्त हुने उमेर 58 वर्ष भएकामा मिलान गरी श्रमिकहरूको अनिवार्य अवकाश उमेर 58बाट 60 वर्ष बनाइएको छ। कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्न प्रक्रियागत झन्झट र कानूनी अडचन फुकाइएको छ। यसैगरी अदालतमा दाखिला गरिएका सवारी साधन तुरुन्त लिलाम गरी वा राजकट्टी गरिएको मूल्यमा सम्बन्धित धनीले धरौटी राखी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। मिलापत्र हुन सक्ने सरकारवादी फौजदारी मुद्दामा पीडित र प्रतिवादी बीच मिलापत्र भएमा अदालतबाट लागेको दण्ड जरिवाना माफी हुने व्यवस्था गरिएको छ। सुरु अदालतबाट लागेको बिगो तथा जरिवाना तिर्न नसक्दा थुनामा बसेर पुनरावेदन गर्नुपर्ने र पछि निर्दोष ठहर हुँदा त्यस्ता व्यक्तिलाई अन्याय हुने हालको अवस्थालाई अन्त्य गरिएको छ। त्यस्तै प्रारम्भिक अदालतबाट ठहर भएको बिगो तथा जरिवाना पुरै धरौटी राख्नु नपर्ने तर 15% मात्र धरौटी राखे पुग्ने व्यवस्था गरिएको छ। यसैगरी तेजाब आक्रमण जघन्य अपराध भएकोले यसलाई घरेलु हिंसा मात्र नमान्ने गरी संशोधन गरिएको छ। यस्तै 1 वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारले कैदको सट्टा रकम तिर्न सक्ने व्यवस्था गरिएको छ। अपराध पीडितले पाउने क्षतिपूर्ति निजको मृत्यु भएमा पति, पत्नी, छोरा, छोरी वा बाबुआमाले पाउने व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा भत्तामा भएको रकमको दुरुपयोग रोक्न राष्ट्रिय परिचय पत्र क्रमशः अनिवार्य गर्दै जाने व्यवस्था गरिएको छ। त्यस्तै शिक्षकहरूले पनि योगदान गरी निवृत्ति भरण पाउने व्यवस्था गरिएको छ। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीले विदेशमा सहायक कम्पनी शाखा खोल्न, कारोबार गर्न र आम्दानी नेपाल भित्र्याउन सक्ने कानूनी व्यवस्था गरिएको छ। यस्तै गैर आवासीय नेपालीले विदेशी लगानी गर्दा प्रक्रियामा जानु नपर्ने गरी सरलीकृत गरिएको छ। विदेशी लगानी भएको उद्योगले मात्र नभई नेपाली लगानी भएको उद्योगले समेत नेपाल राष्ट्र ब्याङ्कको स्वीकृतिमा विदेशी वित्तीय संस्थाबाट ऋण लिन सक्नेछ। नेपालमा गरिएको विदेशी लगानीबाट प्राप्त आर्जित रकम फिर्ता लैजाने प्रक्रिया सरलीकृत गरिएको छ। उत्पादनमूलक उद्योगले मात्र विशेष आर्थिक क्षेत्रभित्र रहेका उद्योगलाई उत्पादन बिक्री गर्दा निर्यात गर्ने उद्योग सरह सुविधा प्राप्त गर्ने हालको व्यवस्थामा सेवामूलक उद्योगलाई पनि समावेश गरिएको छ। स्वेट सेयरलाई थप व्यवस्थित गर्दै स्टार्टअप उद्यमको हकमा चुक्ता पुँजीको 40% र कम्पनीको हकमा 20% सेयर शक्तिलाई प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। प्राइभेट कम्पनीले प्रिमियम मूल्यको सेयर जारी गर्दा हाल कम्पनी रजिस्ट्रार कार्यालयको थप स्वीकृति र 3 वर्षको लेखा परीक्षणको व्यवस्था हटाई प्रक्रिया सरल गरिएको छ।
वार्षिक 5 करोड भन्दा बढी कारोबार गर्ने सूचना प्रविधिमा आधारित उद्योगलाई पनि सुविधा र सहुलियत प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। बिना दर्ता सञ्चालन गरिएका उद्योग बन्द गर्ने प्रावधान हटाई जरिवाना लिई उद्योग दर्ता गराएर सञ्चालनमा ल्याउन सकिने व्यवस्था गरिएको छ। सार्वजनिक प्रतिष्ठानहरूलाई व्यवस्थापन करार वा भाडामा निजी क्षेत्रलाई सहभागी गराउने प्रावधान राखिएको छ। 3 करोडसम्मको राजस्व चुहावटको विवादका विषयमा राजस्व अनुसन्धानले मुद्दा दायर नगरी राजस्व रकम उठाउन आन्तरिक राजस्व विभाग वा भन्सार विभागले निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। राजस्व चुहावट मुद्दामा बिगो भराउन फैसला पर्खिनु नपर्ने, जरिवाना र बिगो तिरेमा मिलापत्र गर्न सकिनेछ। सरकारी ठेक्कापट्टामा उत्पन्न विवाद मध्यस्थताबाट समाधान गर्दा भएको ढिलाइ अन्त्य गर्न द्रुत मध्यस्थताको व्यवस्था गरिएको छ। हदबन्दीमा छुट दिएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानूनमा परिवर्तन गरी त्यस्तो जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने तर सार्वजनिक प्रयोजनको लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्था गरिएको छ। यस्तै भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुरमा जग्गाको स्वामित्व दिने व्यवस्था गरिएको छ। आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्वानुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्ने व्यवस्था ल्याइएको छ। स्रोत अनुमान समितिबाट निर्धारित स्रोत तथा खर्चको सीमाको अधीनमा रही आगामी 3 वर्षको बजेट तर्जुमाका लागि बजेटको सीमा, मध्यमकालीन खर्च संरचनाको खाका, राष्ट्रिय गौरवको आयोजनाको बहुवर्षीय स्रोत सुनिश्चितता बमोजिमको आवश्यक रकम समेत उल्लेख गरी आयोजना तथा कार्यक्रम प्रस्ताव गर्ने सम्बन्धी मार्गदर्शन प्रत्येक आर्थिक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गरिसक्नुपर्ने कानून अध्यादेश मार्फत ल्याइएको छ। नयाँ व्यवस्था अनुसार योजना आयोगबाट प्राप्त विवरणका आधारमा बजेट सीमा र बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तयार गरी फागुन 15 गतेभित्र पठाउनु पर्नेछ। आर्थिक वर्षको बीचमा वैदेशिक अनुदान तथा ऋण सम्झौता भई तत्काल सञ्चालनमा रहेको आयोजनामा थप रकम समावेश गर्नुपर्ने भएमा विनियोजन ऐनमा समावेश भएको वैदेशिक सहायतातर्फको कुल रकममा नबढ्ने गरी रकमान्तर वा स्रोतान्तर गर्न सक्ने अध्यादेशमा उल्लेख छ। त्यस्तै नयाँ व्यवस्था अनुसार सशर्त समपूरक वा विशेष अनुदान बापत प्रदेश वा स्थानीय तहमा भएको वित्तीय हस्तान्तरण रकम आर्थिक वर्षभित्र खर्च नभई बाँकी भएमा सोही आर्थिक वर्षभित्र संघीय सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ। विपद व्यवस्थापनमा खर्च गर्न तत्काल स्रोत व्यवस्था गर्नुपर्ने भएमा कुल वार्षिक बजेटको सीमाभित्र रही सम्बन्धित मन्त्रालय वा केन्द्रीय निकायको स्वीकृत कार्यक्रममा थप कार्यक्रम वा क्रियाकलाप समावेश गरी रकमान्तर, स्रोतान्तर वा थप निकासा गर्न सक्ने कानून ल्याइएको छ। योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय बनाइएको छ। गत पुस 26 गते बसेको मन्त्री परिषद बैठकले 29वटा कानून संशोधन गर्न 5वटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो।